फेको लन्ठाले।
शिव नाच्छ तब आडा उफ्रिन्छ।
जब बैठकमा बसे हनुमान लङ्कातिर फर्काए। रावणको दरबारमा तगादो भयो र त्यो बैठकमा जम्मा भएका सबैले यसलाई यहीँ मारिदिनुपर्छ भनेर जब यो दुःख हो भने हुँदैन, यो खबर कसले लान्छ भनी यस्तो बैठकमा छलफल चल्यो र अब यसलाई के गरी पठाउने भनी जब कपडा मगाए, कपडा पुछारामा बेरिदिएर पुछारा बिउटो पारी पठाउने भनी यस्तो सल्लाह भयो र कपडा मगाए। हनुमानको पुछारामा कपडा बेरिए। जब मट्टी तेल चोबी हनुमानको पुछारामा आगो लगाइदिँदा भएर जब हनुमान किन बाहिर राजिताले बाँधेको निउ पारी हिँड्नु भएको थियो र पुछाराको आगो सबै लङ्कामा उभरको धुरी उभरको धुरी गर्दै सबै लङ्का भस्म पारिदिनु भयो र ढुङ्गामा गई पुछारा चुबी निभाइए। फर्के हनुमान लङ्का ध्वस्त पारेर।
हनुमान अघोर वनमा गई चण्डी बुटी खोजी ल्याएर लक्ष्मणलाई खान दिए। लक्ष्मण पनि बिउतानु भयो र के भैया अब तिमीले पनि इन्द्रजितलाई बाणा छोरी मारिदेऊ भनी जब रामको यस्तो आज्ञा भयो र जब लक्ष्मणले बाणा तानी इन्द्रजितको मुटुमा बाणा पर्न गयो र इन्द्रजित मुर्छा परी मरो। जब इन्द्रजित के जितमा के जित मरे भन्ने खबर गयो र पतिव्रत धर्मले पत्याइनन् र साँच्चै मेरा स्वामी मरेका हुन् भने मेरा स्वामीको हात आई कसले मारो यो भयो यो संसारमा 12 वर्ष नदी साँच्चै मरेका हुन् भने मेरा पतिको दायाँ हात आई मेरो अघिल्तिर लेखिदिनु पर्यो भनी यस्तो आज्ञा भयो र इन्द्रजितको दायाँ हात 12 वर्ष नखाएका र 12 वर्ष नसुतेका लक्ष्मण र चन्द्र उनैको हातबाट परण गयो भने जब पतिव्रत नारीको टारेर टर्दैन ललाटैमा लेखेको टारेर टर्दैन ललाटैमा।
ओए।